माननीय सभामुखज्यू, अर्थशास्त्रको भाषामा देशको अर्थतन्त्र डेट ट्र्यापमा छ, ऋण पासोमा छ। ऋण तिर्न ऋण लिनुपर्ने अवस्था। अस्ति नयाँ अर्थमन्त्री भन्दै थिए, ऋण नलिए देश ठप्प हुन्छ, मान्छे सुत्नको लागि पनि ऋण लिनुपर्छ। यो अवस्था कसरी आयो? सार्वजनिक ऋण 30 खर्ब नजिक पुगेको तथ्याङ्क छ। प्रत्येक नेपालीको टाउकोमा 1,08,000 ऋण भार छ। पछिल्लो 10 महिनामै 5 खर्ब 32 अर्ब ऋण लिइयो। त्यसको रिफ्लेक्सन अबका बजेटहरूमा देखिन्छ। अघिल्ला तथ्याङ्क अनुसार जिडिपीमै ऋणको हिस्सा रफली 45% छ। ऋणसँगै उत्पादन र पूर्वाधार निर्माण होइन, परनिर्भरता, गरिबी, भोक, भ्रष्टाचार, रोग, बेरोजगारी थपियो, देश झन बढी खोक्रो बन्यो। अब पनि नसुध्रिने। अर्थतन्त्रको अर्को पासो एड ट्र्याप हो, वैदेशिक सहायता या विदेशी मुद्रा पासो। सरकारकै तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा बजेटको 21.5% हिस्सा विदेशी सहयोग छ। सहयोगसँगै आएका शर्तहरूको दास बने आजसम्मका बजेटहरू सिङ्गो अर्थतन्त्रभन्दा फरक नपर्ला। के नेपालमा यी आर्थिक पासो राजनीतिक पासोमा बदलिएको हो? समीक्षा गरौँ। हाम्रा पार्टी अध्यक्षज्यूले भन्नुभएको छ, देशको झन्डालाई भिक्षापात्र बनाएर देश सार्वभौम रहन सक्दैन। दशकौं दशकसम्म एनजिओ आइएनजिओको खेती राजनीतिक दल, शासक दलहरूबाटै भएको हो। पछिल्लो समय एमसिसी हुँदै ग्रे जोनले प्रमाण दिएको आइआरआई, एनइडी, युथ काउन्सिल नामको डलरकै कारण देशले आजको दुर्घटना भोग्नु पर्यो। यो प्रमाण र विश्लेषणमा घोटलिन जरुरी छ। लज्जाको विषय त प्रदेश सभा अझै पनि युएन र दात्री निकायसँग सहयोग माग्दैछ। कम्तीमा अहिले बन्ने प्रदेश बजेटले आर्थिक पासोबाट उन्मुक्तिको व्यावहारिक बाटो देखाओस्, सङ्घलाई त्यतातिर सचेत गराओस्। अहिलेको, विशेष गरी अहिलेको प्राथमिकता देशको सार्वभौमिकता हो, आत्मनिर्भरता हो। देशको अर्को ट्रेजेडी बजार अर्थतन्त्र आयातमा निर्भर हुनु हो। सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात गर्छौँ हामी, जबकि त्यसको विकल्प हामीसँग छ। जलविद्युतमा आत्मनिर्भरताको गुन्जाइस कुनै पनि बजेटले दिन सकेन। आयात निर्भर अर्थतन्त्रमा विश्व अर्थतन्त्रको उतार चढाव हुन्छ, युद्ध सङ्कटको प्रत्यक्ष र गहिरो असर पर्छ। त्यो हामी भान्सासम्म पनि भोग्दैछौँ। आज इन्फ्लेसनले आकाश छुँदैछ। हामी निर्भर रहेको देशको स्वार्थ अनुरूप हाम्रो बजार चल्ने गरेको छ। अझ भनौँ, हाम्रो बजारको चाबी बाहिर छ। अहिले भारतबाट चिनी नाकाबन्दी जस्तै छ, तेल नाकाबन्दीको सम्भावना उस्तै छ। कुनै पनि बेला बजारमा अत्यावश्यक वस्तुको अभाव हुन सक्छ। हाम्रो बजेटले के सम्भावित आर्थिक सङ्कटसँग सामना गर्ने उपाय दिन्छ? डोमेस्टिक मार्केट बलियो नबनेसम्म, बहुमत जनताको क्रय शक्ति नबढेसम्म अर्थतन्त्र कमजोर हुन्छ। हाम्रो प्राथमिकता यतातर्फ हुनुपर्दछ। उत्पादन, बजार र वित्त मात्र होइन, श्रम निर्यातको दुष्चक्रले देश खोक्रो बनेको यथार्थ लुकाउनै सकिँदैन, लुकाउनै मिल्दैन। यसर्थ बजेट विनियोजनको सैद्धान्तिक आधारमै घोटलिनुपर्ने समय हो यो। हामी सिद्धान्त र प्राथमिकताबारे छलफल गरिरहेका छौँ। के फेरि पनि पुरानो मोडल, पुरानो ढाँचामा जाने? प्रस्तुत विनियोजन विधेयकको छाँटकाँट पनि त्यही देखिन्छ। विश्वमा अहिले क्यापिटलिस्ट मार्केट इकोनोमी असफल छ। नवउदारवादी अर्थव्यवस्था पतन उन्मुख छ, अमानवीय छ भन्ने विश्लेषण भइरहेको छ। मार्केट इकोनोमीलाई स्टेटले नियमन गर्ने, निजी क्षेत्रभन्दा सरकार बलियो, जिम्मेवार र जवाफदेही बनेको अर्थतन्त्र हरेक कोणबाट सफल छ विश्वमा। छिमेकी देशको द्रुत विकास हामी हेर्न सक्छौँ। तसर्थ बजेटको बेस विचार हुनुपर्छ। त्यो विचार नवउदारवादी हुनु हुँदैन। संविधानमा लेखिए झैँ व्यवहारमा पनि समाजवादी हुनुपर्छ। आर्थिक आत्मनिर्भरताका लागि उत्पादनमा स्टेट, बजारमा स्टेट, वित्तमा स्टेट र स्वदेशमै रोजगारी सृजनामा स्टेटको बलियो उपस्थिति र अगुवाईले मात्र नेपाल जस्तो गरिब मुलुक कम्तीमा विकासोन्मुख देशमा छिट्टै उक्लिन्छ र त्यो प्रयास बागमती प्रदेशबाट होस्, कम्तीमा केन्द्रलाई बाटो देखाओस्। धन्यवाद।